युवाहरूलाई आह्वान गर्न चाहन्छु, आज विभिन्न सोसियल मिडियाको माध्यमबाट अनि विभिन्न अनलाइन को माध्यमबाट है, फेसबुकको माध्यमबाट आज जुन अनलाइन गेमिङहरू है आज प्रशस्त विभिन्न प्रकारले विभिन्न कम्पनीहरूले कहाँबाट सञ्चालन गर्दैछ, हाम्रो देशबाट सञ्चालन गर्दैछ कि बाहिरी देशबाट सञ्चालन, यसमा पनि हाम्रो युवाहरू कहीँ युवाहरू जोडेको छ। जस्तै अनलाइन लटरी खेल्यो, अनलाइन विभिन्न जुवाहरू खेलेपछि हाम्रो युवाहरूले जब उहाँहरू या हार्छन् त्यो जुवामा, उहाँहरूको पैसा पर्छन्, त्यति बेला उहाँहरू डिप्रेसनमा आएर उहाँहरूले कतिजना आत्महत्या पनि गरेको छ। यस्तो केसेस विभिन्न प्रकारको नराम्रो है तपाईँको लततिर पनि हाम्रो युवाहरू जाँदैछ। तर त्योदेखि हामी टाढा बनाउनु भने हामीले योगलाई एउटा जीवनको एउटा रुटिन नै मानेर हामी अगाडि चल्नुपर्छ। र विशेष गरेर म युवाहरूलाई आह्वान गर्न चाहन्छु, आज विभिन्न सोसियल मिडियाको माध्यमबाट अनि विभिन्न अनलाइन को माध्यमबाट है, फेसबुकको माध्यमबाट आज जुन अनलाइन गेमिङहरू है आज प्रशस्त विभिन्न प्रकारले विभिन्न कम्पनीहरूले कहाँबाट सञ्चालन गर्दैछ, हाम्रो देशबाट सञ्चालन गर्दैछ कि बाहिरी देशबाट सञ्चालन, यसमा पनि हाम्रो युवाहरू कहीँ युवाहरू जोडेको छ। जस्तै अनलाइन लटरी खेल्यो, अनलाइन विभिन्न जुवाहरू खेलेपछि हाम्रो युवाहरूले जब उहाँहरू या हार्छन् त्यो जुवामा, उहाँहरूको पैसा पर्छन्, त्यति बेला उहाँहरू डिप्रेसनमा आएर उहाँहरूले कतिजना आत्महत्या पनि गरेको छ। यस्तो केसेस त थुप्रो पायो। र विशेष गरेर म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने हामीले कुनै पनि कम्ती पैसाको लोभमा है, पैसा कमाउने लोभमा हामीले यो अनलाइन गेमिङतिर फस्नु हुँदैन, जो चाहिँ मोबाइल एप्समा उहाँहरूले पाउँछ। उहाँहरूले एकदमै योतिर यो काम छोड्नुपर्छ। किनभने हामी सुन्छौँ कि कतिजना हाम्रो एडकमा काम गर्ने अनि रेगुलर बेसिसमा काम गर्ने हाम्रो कर्मचारीहरू पनि यो अनलाइन गेमिङ, अनलाइन जुवासँग जोडेर आज उहाँहरूले पनि आफ्नो जीवन बर्बाद गर्दैछ र उहाँहरूले पनि कतिपय नराम्रो कामहरू गर्दैछ भने उहाँहरू पनि योदेखि टाढा बस्नुपर्छ। किनभने एउटा कहाँबाट सञ्चालन हुन्छ, कुन देशबाट सञ्चालन हुँदैछ त्यो पनि थाहा पाउँदैन। त्यसले गर्दाखेरि हामीले यो सबै कुराहरू जुन कुराले हाम्रो जीवन नै बर्बाद गर्छ, आफूमै बर्बाद हुन्छ, सँगसँगै परिवार बर्बाद हुन्छ, परिवार सँगसँगै सोसाइटी नै बर्बाद हुन्छ, त्यस्तो कुराहरूलाई छोडेर हामीले योगलाई हाम्रो एउटा लाइफको अङ्ग नै सम्झेर, एउटा पार्ट नै सम्झेर, रुटिनै सम्झेर अगाडि बढ्यो भनेदेखि हामी राम्रो हुन सक्छ, स्वास्थ्य हुन सक्छौँ।